Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
नेपाल पक्षका सांसदको छलफल चलिरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा नदिन र अन्य विकल्प रोज्न आग्रह गर्दै पार्टीको विवाद संवाद गरेर मिलाउने सन्देश पठाएका थिए। बैठकमा ओलीको सन्देशबारे पनि छलफल भएको थियो। त्यसपछि नेपाल पक्षका सांसदले राजीनामा नदिई संसद बैठकमा अनुपस्थित हुने निर्णय गरेका थिए। छलफल सकिए लगत्तै अर्थमन्त्री विष्णु पौडेलले नेपाल पक्षका नेता घनश्याम भूषाल, गोकर्ण विष्ट र योगेश भट्टराईसँग छलफल गरेका थिए। उनले पार्टी एकताका लागि अझै पनि आधारहरू बाँकी रहेको फागुन 28 गतेका निर्णयमा पुनर्विचार गर्न सकिने तथा पार्टीलाई 2075 जेठ 2 कै अवस्थाको सांगठनिक संरचना अन्तर्गत लैजान सकिने विकल्प बाँकी रहेको बताएका थिए। सांसदले राजीनामा नदिएर अन्य विकल्प रोजेमा त्यसबापत कुनै पनि कारवाही नहुनेमा पनि उनले आश्वस्त बनाएको स्रोतको दावी रहेको छ। पौडेलसँग संवाद गरेर बाहिरिएका भट्टराईले एमालेको एकता कायम रहेको आम कार्यकर्ताले हेर्न चाहेकाले यसलाई कसैले पनि व्यवस्था गर्न नमिल्ने प्रतिक्रिया दिएका थिए। सबैले अहिले एमालेको एकता चाहेका छन्, त्यसलाई कसैले नजरअन्दाज नगरौं, हेरौं, अझै समय छ, भट्टराईले भनेका थिए। पौडेलसँगको छलफल सकिनु अघि प्रधानमन्त्री एवं एमाले संसदीय दलका नेता ओलीले सामाजिक सञ्जाल मार्फत केही समस्या भए आउनुहोस्, छलफल गरौं भन्दै आह्वान पनि गरेका थिए। नेकपा एमाले संसदीय दलका सबै माननीय सदस्यहरूलाई अवगत नै छ, प्रधानमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि दिउँसो 1 बजे प्रतिनिधि सभाको विशेष अधिवेशन र बैठक बसेको थियो। त्यस प्रयोजनका लागि प्रधानमन्त्रीको पक्षमा मतदान गर्न दलका तर्फबाट जानकारी गराइएको थियो। यस्तो अवस्थामा आन्तरिक मतभेद वा असन्तुष्टि केही भए आपसी छलफलबाट समाधान गर्न सकिने अवस्था थियो। तसर्थ हतारोमा कुनै पनि अनुचित निर्णयमा जान वाञ्छनीय नहुने कुरामा पनि सबै माननीय ज्यूहरूको ध्यानाकर्षण गराउन चाहन्छु भन्दै आउनुहोस्, केही समस्या भए सँगै बसौं, छलफल गरौं र समाधान गरौं भनेका थिए। नेपाल पक्षको निर्णय अनुसार नै संसदको विशेष अधिवेशनमा सो समूहका 28 सांसद अनुपस्थित रहे। यस विषयलाई एमाले प्रमुख सचेतक विशाल भट्टराईले संसदीय इतिहासमा कलंकको दिन भएको टिप्पणी गरेका थिए। नेपाल पक्षका सांसदले प्रधानमन्त्री ओलीलाई असहयोग गरे पनि उनीहरूमाथि तत्काल कारवाही नहुने स्रोतले बताएको छ। पार्टी एकता कायम राख्न तत्काल कारवाही नहुने ओली पक्षका एक नेताले जानकारी दिएका थिए। अल्पमतको सरकार र कुनै सांसदको नेतृत्वमा बन्ने सरकार गरी तीनवटा विकल्प रहेका छन्। धारा 76 को उपधारा 1 र 2 को औचित्य समाप्त भएको र अब संविधानको धारा 76(3) का अनुसार प्रधानमन्त्रीमा ओली नै नियुक्त हुने उनी पक्षधरको विश्वास रहेको छ। यसैबीच नयाँ सत्ता समीकरणमा निर्णायक मानिएको जनता समाजवादी पार्टी जसपा गम्भीर मोडमा फसेको छ। अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो लगायत नेता प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षमा प्रष्टै खुलेका छन्। अर्का अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई लगायत कांग्रेस माओवादी गठबन्धनसँग जोडिन पुगेका छन्। यही क्रममा ठाकुरले सोमबार राति निकालेको वक्तव्यले राजनीतिमा तरंग निम्त्याएको छ। आन्दोलनको क्रममा लागेकाले मुद्दा फिर्ता, बन्दी रिहाई, नागरिकता, संविधान संशोधन लगायत सवालमा प्रधानमन्त्री ओलीसँग वार्ता सकारात्मक रूपले अगाडि बढिरहेको भन्दै उनले नयाँ सरकार गठनमा सहभागी नहुने घोषणा गरेका छन्। ठाकुरले अहिलेको अवस्थामा सरकार बनाउने गतिविधिमा संलग्न हुनु मधेसको भावना विरोधी काम भएको समेत उल्लेख गरेका छन्। उनले जसपा सरकार केन्द्रित नभई मुद्दा केन्द्रित रहेको समेत बताएका छन्। मुद्दा सम्बोधन हुनु नै जसपा नेपालको मूल उद्देश्य भएकाले अहिले वैकल्पिक सरकारमा सहभागी हुनु भनेको मधेस आन्दोलनको मर्म र भावना प्रतिकूल भएको उनको ठहर रहेको छ। उनले सरकारमा सहभागी हुँदा झन अस्थिरता हुने र एजेन्डा सम्बोधनको कार्य अनिश्चिततातर्फ धकेलिने पनि स्पष्ट पारेका छन्। जसपाकै संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अर्का अध्यक्ष यादवले भने ओली नेतृत्वको वर्तमान सरकारलाई विदा गरेर वैकल्पिक सरकार गठनमा खुलेर लागेका छन्।
ठाकुरको वक्तव्य अघि कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र यादवले राष्ट्रपति विद्यादेवी भण्डारीलाई संयुक्त पत्र लेखेर संविधानको धारा 76 अनुसार नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन आग्रह गरेका थिए। राष्ट्रपतिबाट त्यही अनुसारको आह्वान भएको छ। अब दुई वा दुई भन्दा बढी दलको बहुमत सरकार बनाउन वैशाख 30 गते राति 9 बजेसम्मको समयसीमा रहेको छ। यसैबीच जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वर्तमान राजनीतिक संकट निवारणका लागि सर्वदलीय सरकार गठनको अवधारणा सहित 4 प्रस्ताव अघि सारेका छन्। माइक्रो ब्लगिङ साइट ट्विटरमा उनले 4वटा प्रस्ताव अघि सारेका हुन्। उनले संविधानको धारा 76(2) अनुसार सबै दलको सहभागिता र वर्तमान र पूर्व प्रधानमन्त्री बाहेकको नेतृत्वमा राष्ट्रिय सरकार बनाउन आग्रह गरेका छन्। उनले पूर्व प्रधानमन्त्रीहरू निर्देशक रहेको एउटा समिति बनाउन सकिने विचार प्रस्तुत गरेका छन् र एक वर्षभित्रै अर्ली इलेक्सनमा जान सकिने पनि बताएका छन्। देशको संकट हल गर्न यसो गरौं। धारा 76(2) बमोजिम सबै दलको सहभागिता र वर्तमान पूर्व प्रधानमन्त्री बाहेकको नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ। दलका प्रमुख पूर्व प्रधानमन्त्री रहेको निर्देशक समिति, साझा न्यूनतम कार्यक्रम, कोभिड नियन्त्रण, टीआरसी मुद्दा, संविधान संशोधन, आर्थिक राहत लागू हुने र 4मा एक वर्षभित्र चुनाव ट्विट मार्फत उनको प्रस्ताव रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार गठनको दावी गर्ने दावी गरिरहेको समयमा उनको यस्तो प्रस्ताव आएको हो। वैकल्पिक सरकार गठनको तयारीसँगै संसदको निर्णायक खेलाडी जसपामा दुई धार देखिएको छ। उपेन्द्र यादव विपक्षी गठबन्धनमा सामेल भएर नयाँ सरकार बनाउने अभियानमा लागेका छन् भने महन्त ठाकुर र राजेन्द्र महतो यसमा सहमत रहेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नपाएपछि वैकल्पिक सरकार बनाउने योजनामा उपेन्द्रको सक्रियता पार्टी निर्णय र लाइन विपरीत भएको भन्दै महन्तले अलग्गै विज्ञप्ति निकालेका थिए। सोमबार संसदमा प्रधानमन्त्रीले विश्वासको मत दिने क्रममा जसपा विभाजित भएको थियो। उपेन्द्र पक्षका 15 जनाले विपक्षमा मत हाले भने ठाकुर पक्षका 15 जना तटस्थ बसेका थिए र 2 जना अनुपस्थित रहेका थिए। यसरी संसदको अङ्कगणितमा 34 सिट भएको जसपा निर्णायक खेलाडीको भूमिकामा रहेको छ। उसले जसलाई समर्थन गरे उसैको सरकार बन्ने अवस्था रहेको छ। अब के गर्ने भन्नेमा ठाकुर पक्ष प्रथम अध्यक्ष ठाकुर नै भएकाले उनको हस्ताक्षर आधिकारिक हुने बताउँदै आएको छ। यद्यपि यादव पक्ष केन्द्रीय कार्यकारिणी समितिको निर्णय सबैले मान्नुपर्ने अडान राख्दै आएको छ। सोमबार राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यहरूलाई 30 गते बिहिबारका दिन साँझ 9 बजे भित्र नेपालको प्रधानमन्त्री पदमा आफ्नो दावी पेश गर्न आह्वान गरेकी छन्। यसैबीच 2051 सालदेखि संसदीय राजनीतिमा आएको राष्ट्रिय जनमोर्चालाई पार्टीगत नीति तथा अनुशासनप्रति निकै कट्टर मानिन्छ, तर पार्टीको इतिहासमै पहिलो पटक पार्टी नीति क्रस हुने अवस्थामा आएको छ। गण्डकी प्रदेशमा सरकार गठनको खेल चलिरहँदा जनमोर्चाका संसदीय दलका नेता कृष्ण थापाले पार्टी केन्द्रको निर्णय विपरीत उभिएका छन्। जनमोर्चाले नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठनको पक्षमा निर्णय गरेको छ, तर दलका नेता थापाले त्यसका लागि हस्ताक्षर दिन अस्वीकार गरिरहेका छन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई दिएको समर्थन फिर्ता लिएर अविश्वास प्रस्तावको पक्षमा उभिने केन्द्रको निर्णयप्रति गण्डकीका 3 जना प्रदेशसभा सदस्य खुसी थिएनन्। तीन मध्ये एक प्रदेशसभा सदस्य खिम विक्रम शाही मतदानकै दिन अस्पताल भर्ना भएपछि प्रदेश सभामा मुख्यमन्त्रीको छिनोफानो गर्न मत हुन पुगेको थिएन। पछिल्लो पटक मुख्यमन्त्री गुरुङले राजीनामा दिएपछि नयाँ सरकार गठनमा समर्थन गर्नुपर्ने अवस्था आएको छ। तर संसदीय दलका नेता थापाले कांग्रेस माओवादी गठबन्धनका पक्षमा हस्ताक्षर गर्न मानेनन्। कांग्रेसकै कारण वर्षौंदेखि दुःख पाएको र मुद्दा खेपेकाले कांग्रेसलाई साथ दिन नसक्ने उनको अडान रहेको छ। मुख्यमन्त्री गुरुङसँग नजिक थापाको यो निर्णयले पृथ्वी सुब्बालाई फेरि मुख्यमन्त्री बन्ने बाटो खुलेको छ। जनमोर्चाका राष्ट्रिय अध्यक्ष चित्रबहादुर केसीले थापा बिकेकोले अब उनलाई कारवाही गर्ने चेतावनी दिएका छन्।
सांसद थापाले भने कारबाही भोग्ने तर कांग्रेसको पक्षमा नहुने बताएका छन्। 8 वर्ष जनमोर्चा बागलुङ जिल्ला कमिटिको कार्यालयमा सचिव भएर काम गरेका थापाले जिल्ला अध्यक्षको जिम्मेवारी पनि सम्हालेका थिए। गत चैत 26 गते बुटवलमा भएको महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित थापा कांग्रेसले दिएको दुःख र स्थानीय जनताको दबावका कारण यस्तो निर्णयमा पुगेको बताएका छन्। अध्यक्ष केसीले यसको खण्डन गरेका छन्। वनको कुखुरो के बाँच्छ के बाँच्दैन, बाहिरतिरका मान्छेले के के भन्छन् भनेर पार्टी चल्छ र केसीले भने गाउँ टोलले के भन्यो भन्ने कुरालाई अर्याए भन्ने हो। जनमोर्चाले सधैँ एउटैसँग कार्यगत एकता पनि गर्दैन, बेग्ला बेग्लै इस्युमा राजनीतिक सहकार्य हुन्छ। थापाले पार्टी नीति विपरीत काम गरेको भन्दै कारबाही प्रक्रिया अगाडि बढिसकेको अध्यक्ष केसीले बताएका छन्। पार्टीबाट सांसद हुने अनि जता नाफा हुन्छ त्यतै लाग्ने सांसदलाई के गर्ने त, कारबाही हुन्छ नि, केसीले भने। पार्टीले नेता बनाउँछ तर भ्रष्ट भयो, बिक्री भयो र यताउति गयो भने त्यसलाई पार्टीले फुलमाला लगाउँछ त, कारबाही गर्छ नि। 15 गते अविश्वासको प्रस्तावमा मतदान गर्ने दिन प्रदेश सभा सदस्य शाही हराउनु र अहिले दलका नेताले नै पार्टीको व्हिप उल्लङ्घन हुनुलाई शंकाको नजरले हेर्नेहरू पनि रहेका छन्। गण्डकीको संसदीय समिति प्रदेश मामिलाको सभापति समेत रहेका थापा यस अघि नै मन्त्री हुन चाहेको पार्टीका नेताहरूले बताउने गरेका छन्। बुटवलमा 26 गते सकिएको महाधिवेशनमा अहिलेको सरकारमा सहभागी नहुने पार्टीले निर्णय नै गरिदिएपछि थापाको दाँतमा ढुङ्गा लागेको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। थापाले मन्त्री खाने तयारी पनि थालेका थिए तर अध्यक्षज्यूले रोक्नुभयो। एक केन्द्रीय सदस्यले भने अहिले मुख्यमन्त्रीसँगकै सेटिङका आधारमा थापाको निर्णय गरेको जनमोर्चाको असन्तुष्टि समूहका नेताहरूको आरोप रहेको छ। थापा चाहिँ त्यो मान्न तयार छैनन्। पार्टी निर्देशन विपरीत उभिनु पर्ने के चाहिँ कारण आइलाग्यो त? प्रदेश सभा सदस्य थापासँग कुराकानी गरेका थियौं। यसैबीच विश्वासको मत प्राप्त गर्न नसकेपछि सोमबारबाट प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भइसकेका छन्। संघीय संसदले ओली पदमुक्त भएको जानकारी राष्ट्रपति विद्यादेवी भण्डारीलाई सोमबार साँझ नै दिएको थियो। यसपछि राष्ट्रपति भण्डारीले सोमबार राति नै संविधानको धारा 76(2) अनुसार बहुमत जुटाएर सरकार बनाउनको लागि दलहरूलाई आह्वान गरिसकेकी छन्। नयाँ सरकार निर्माणका लागि निर्णायक देखिएको संसदको चौथो दल जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहले ओलीलाई नै साथ दिने भएको छ। जसपाका एक अध्यक्ष महन्त ठाकुरले सोमबार राति नै विज्ञप्ति जारी गर्दै आफूहरूको माग केपी ओलीले नै सम्बोधन गरिरहेकाले उनको विपक्षमा नजाने घोषणा गरेको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा तटस्थ बसेको जसपाको ठाकुर पक्षले नयाँ सरकार निर्माणका लागि ओलीलाई नै समर्थन दिने भएको हो। वर्तमान राजनीतिक परिस्थितिमा जसपा नेपाल सत्ताको प्राप्ति भन्दा एजेन्डा सम्बोधनको विषयमा केन्द्रित रहेको र मुद्दा सम्बोधन नै जसपा नेपालको मूल ध्येय रहेको अवस्थामा मुद्दाबाट विचलित भई सरकार निर्माण गरिने छैन। सरकारमा सहभागी हुने वा कुनै पनि किसिमको वैकल्पिक सरकार गठनमा संलग्न हुने कार्य जसपा नेपालको उद्देश्य विपरीत हो, ठाकुरले विज्ञप्तिमा भनेका छन्।